निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छमा हामी समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट हामी वाचन आरम्भ गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। नेपाली कंग्रेसले वीरगंजमा विक्रम सम्वत 2007 कार्तिक 25 र 26 गते आक्रमण गरी सशस्त्र क्रान्तिको श्री गणेश गर्यो। यसको नेतृत्व थिरबम मल्ल, पूर्णसिंह खवास र तेजबहादुर अमात्यले गरेका थिए। वीरगंजमा मध्यरातमै हमला सुरु हुनासाथ मुख्य बजार क्षेत्र मुक्ति सेनाले कब्जा गर्यो। त्यसपछि थिरबम मल्ल केही सहयोगीका साथ बडा हाकिम सोम शमशेरको निवास कब्जा गर्न पुगेका थिए। यत्तिकैमा थाना र जेलबाट छुटेका बन्दीको उत्तेजित भीडलाई शान्त पार्न अपील गर्दा गर्दै थिरबम मल्लका पेट र कञ्चटमा गोली हानी सेना बेपत्ता भए। उनलाई अस्पताल लगियो, तर राति 9 बजे उनको अस्पतालमा देहावसान भयो। समय बित्दै जाँदा विक्रम सम्वत 2007 सालको क्रान्तिका अरू घटना बढ्दै गए। क्रान्तिको सिलसिलामा विभिन्न ठाउँमा आन्दोलन भए। यस्तै घटना देखेका कृष्णप्रसाद पराजुली भन्छन्, ड्याङ्ग गोलीको आवाज आयो। मानिसको भिडमा ए गोली हान्यो गोली हान्यो भन्ने ठूलो कोलाहल मचियो। फेरि अठेस मठेस भिडमा भागाभाग भयो। भाग्दा भाग्दै कतिजना लडे, कतिलाई ठक्कर लाग्यो, कतिका टोपी खसे, कतिका चस्मा खसे। भिड छिन्न भिन्न भयो। पछि सुनियो गोली लागेका युवक भोगेन्द्र मानसिंह रहेछन्। उनले शहादत प्राप्त गरे। यो घटना थियो विक्रम सम्वत 2007 मङ्सिर 17 गतेको। विक्रम सम्वत 2007 को सशस्त्र जनक्रान्तिमा जनता स्वयं हतियार लिएर होमिएका थिए। यस क्रममा कति व्यक्तिले आफ्ना श्रीमान श्रीमती छोराछोरी गुमाए भने कतिका दाजुभाइ दिदीबहिनी अपाङ्ग भए, साथै धेरैले जीविकोपार्जन गर्ने आधार समेत गुमाए। कतिले त वर्षौं वर्ष जेलका चिसा छिडीमा जीवन गुजार्नु पर्यो। यसको के कति खोज भयो त्यस विषयमा इतिहास साक्षी छ। कतिका लागि जेल झ्यालखाना त मानव वधशालाको रूपमा परिणत भए। हिरासतमै पीडा र दर्दका बीच पनि एक न एक दिन ए दुःखको निवारण हुने समय आउला भन्ने सोचेर नै आन्दोलनमा सहभागी भएका थिए। त्यसको लेखाजोखा अझै हुन सकेको छैन। राजनीति भनेको आस्था र विश्वासको विषय हो। एक न एक दिन हामीले उज्यालो दिन देख्नेछौँ भन्ने मानिसलाई विश्वास थियो। यो आस्था र विश्वासका साथै स्वतन्त्रताको आन्दोलन पनि थियो। त्यसबेला शासकले चेतनालाई सिक्रीले बाँध्न खोजे, विचारलाई बुटले कुल्चन खोजे, जीवनलाई बन्दुकले उडाइदिए। एउटा जीवनको हत्या गर्दा उनीहरूले महान काम गरेको महसुस गरे, तर त्यहाँ हजारौं क्रान्तिका झिल्का उत्पन्न भए। आखिर तानाशाहको हुंकार कति दिनसम्म टिक्न सक्थ्यो र? त्यसरी नै उनीहरूको ढल्ने दिन आयो। परिवर्तन अवश्यम्भावी थियो, त्यो ढिलो चाँडो भएरै छाड्यो। क्रान्ति भनेको समाजमा रहेका असन्तुष्टि, पीडा, दुःख, थोत्रा विचार र सामाजिक अत्याचारको अन्त्य गर्नु हो। यो एउटा डाक्टरले गर्ने अपरेसन भन्दा पनि जोखिमपूर्ण हुन्छ। यसमा कति व्यक्ति मर्छन् त्यसको हिसाब हुँदैन। समाजका विकृति र विसङ्गतिका विरुद्ध रणनीतिक दस्तावेज तयार पारेर परिवर्तनमा कार्यान्वयन गर्नु त्यति सजिलो थिएन। क्रान्ति पूर्ण गर्नका लागि कति उम्दा युवालाई तयार गर्नुपर्छ, कति हात हतियार चाहिन्छ, परिवर्तन र त्यसको प्रभाव कति समयसम्म रहन्छ त्यो अर्को कुरा हो र क्रान्तिमा बलिदान हुन कति मानिस तयार हुन्छन्, त्यसमा सहभागिता कसको हुन्छ भन्ने अर्को प्रश्न हो। नेता नै युद्ध मैदानमा जान्छन् कि कार्यकर्तालाई मात्र युद्ध मैदानमा पठाएर आफू कतै लुकेर बस्छन् भन्ने पनि लाग्थ्यो। विक्रम सम्वत 2007 सालको क्रान्तिमा नेता र जनता दुवै युद्ध मैदानमा जाने, लड्ने, भिड्ने, जेलमा बस्ने वा मारे मर्नसम्म तयार भए। यो क्रान्तिमा जनसहभागिता बढी देखियो र मर्न पनि डराएनन्। तिमीहरू माफी माग, अर्थात् तिमीहरूले माफ मागेका खण्डमा प्राण दान हुनेछ भन्दा पनि योद्धाले मानेनन्। त्यो नै सच्चा क्रान्ति थियो, परिवर्तनप्रतिको विश्वास थियो। त्यति बेला क्रान्तिका पक्षमा हवाई जहाजबाट राणा विरोधी पर्चा छर्ने काम समेत भए। एउटा पर्चाले सयौं बम बराबरको काम गर्थ्यो। पर्चा छर्दा सहर बजार गाउँ टोलमा सनसनी फैलन्थ्यो। बलिदानका अनेक प्रसंग नेपालको प्रजातान्त्रिक आन्दोलनमा देखिएका छन्। ती घटनालाई अरू घटनासँग जोडेर हेर्दा त्यो बेला के कस्ता घटना घट्न पुगे भन्ने अड्कल काट्न सकिन्छ। शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठलाई मृत्युदण्ड दिने निर्णय गरेर पनि राणा सरकारले माफी मागेका खण्डमा प्राण दान दिने भनेका थिए, तर उनीहरूले नै मृत्यु नै स्वीकारे। गंगालालले त भने पनि बकसमा पाएको जीवन मलाई चाहिँदैन, मारेर पनि तिनीहरूलाई पुलिसले त्यहीँ छोड्यो। यसो गर्नुको कारण थियो, यदि अरू आन्दोलनकारीले यो अवस्था देखेपछि तिमीहरू सबैको हालत यस्तै हुन सक्छ भनेर बाटोमै छाडेका रहेछन्। राणा शासन विरोधी अभियानमा कतिले जेलमा आफ्नो जीवन बलिदान गरे, कतिलाई जेल सार्ने न्युमा सरकारका मान्छेले बाटैमा भाग्न खोज्यो भनेर मारे त कति सरकारी निर्णय गरेरै उनीहरूको जीवनलीला समाप्त पारे। यो क्रम राणाकालदेखि पञ्चायती कालसम्म पनि त्यत्तिकै चलिरह्यो। यसरी कतिपयले बिना कारण पनि आफ्नो जीवन बलिदान गर्नु पर्यो। नेपालको इतिहासमा विक्रम सम्वत 1903 को कोत पर्वको नामले हत्याकाण्ड गरेर जंगी शासन खडा भयो। त्यहाँ कति देशभक्त र राजभक्त भारदारको हत्या भयो, तिनको नामो निशान रहेन। सिंह थापा परिवार लखेटियो। त्यसपछि राणाले निर्धक्क नेपाली जनताको शोषण र दमन गर्न थाले। त्यसको प्रतिरोधमा कति भित्रभित्रै मुरमुरिन्थे, कतिको जागिर गयो, जागिर जाने कति त देश निकाला भए। त्यसमा देवीप्रसाद सापकोटा, सुब्बा कृष्णलाल अधिकारी, खरदार कृष्णप्रसाद कोइराला, समाजसेवी माधवराज जोशीले कतिपटक देश निकाला हुनु पर्यो। कतिले जेल जीवन बिताए, केही निर्वासित भए। यस्ता अनगिन्ती कथाहरू छन्। यी निरङ्कुश राणाबाट मुक्त हुन विक्रम सम्वत 1988 तिरै केही युवाले श्रीतिल हिँड्ने बाटामा बम हानी उडाइदिने योजना गरेका थिए, तर त्यो कर्म सफल हुन सकेन। तिनलाई राणाका पुलिसले पक्रेर जेल चलान गरे। विक्रम सम्वत 1997 देखि 2007 सम्म क्रान्तिमा सहभागी हुने धेरैको चर्चा अघिल्ला अध्यायमा गरिएको छ। त्यसपछि विक्रम सम्वत 2017 सालदेखि 46 सालसम्म निरङ्कुश पञ्चायती व्यवस्थाले जनतालाई अन्धकारमा राख्ने जुन दुस्साहस गर्यो, त्यसबाट मुक्त हुनका लागि जति आन्दोलन भए र उक्त आन्दोलनमा कति कार्यकर्ताले आफ्नो जीवन उत्सर्ग गरे, कारावास बसे, निर्वासन तथा भूमिगत जीवनयापन गर्नु पर्यो र कतिको सर्वस्वहरण भयो। यी सबै कथा व्यथा पर्दाभित्र रहे। दुखीका दुःख हट्ने र उन्मुक्तिका दिन आएनन्। उनीहरूका पीडामा मलम लगाउने कुनै उपाय भएन। आजसम्म पनि क्रान्तिकारी बेपत्ता भए, त्यस विषयमा प्रजातान्त्रिक सरकारको ध्यान देखिँदैन। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।